हेलो सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार। कक्षा 12 को इक्जाम हुन्छ कि हुँदैन, अहिले पनि सडकमा एकदम तपाईहरुको शिक्षकहरूको एकदम आन्दोलन चलिरहेको छ। के हुन्छ दाइ भनिदिनु भनिरहनु भएको थियो। साथीहरू, तपाईहरुको 21 गते राष्ट्रिय परीक्षा बोर्ड यानि कि तपाईको कक्षा 12 चाहिँ 12 को सानोठिमी भक्तपुरबाट चाहिँ इक्जाम गराउने भनेर चाहिँ भनिरहनु भएको छ। कतिपय गाउँपालिका, नगरपालिका, त्यसैगरी महानगरपालिका, उपमहानगरपालिकाहरूले चाहिँ आफ्नो मातहतका आफ्नो एरियामा पर्ने शिक्षकहरूलाई चाहिँ फोन गरेर, पत्र पठाएर, विज्ञप्ति निकालेर चाहिँ फिर्ता आउनुहोला, तपाईहरुलाई 3 दिनभित्रमा हाजिर हुनुहोला, 4 दिनभित्रमा, 5 दिनभित्रमा भनेर चाहिँ सम्पूर्ण शिक्षकहरूलाई चाहिँ अनुरोध गर्नुभएको छ। त्यस कारणले गर्दा सम्भवतः तपाईहरुको इक्जाम हुन्छ र 21 गतेबाट नै हुन्छ र रुटिनहरू पनि आइसकेको छ। रुटिनहरू पनि चेक गर्नुहोला। योभन्दा पहिलाको भिडियोमा मैले राखेको छु, होइन भने मेरो पोस्टमा गएर पनि हेर्नुहोला। फेसबुकमा एभ्रिथिङ नलेज पेज छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मैले त्यहाँ पनि हालेको छु, तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहीँबाट हेरिदिनु होला। र तपाईँको नयाँ सेड्युल छ, नयाँ इक्जाम रुटिन छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू रुटिन अनुसार नै तपाईँहरूको इक्जाम परीक्षा हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू नियमित यानि कि आंशिक भए पनि तपाईँहरूले चाहिँ मजाले आफ्नो रुटिन हेरेर चाहिँ इक्जाम दिन जानुहोला भन्न चाहन्छु। र इक्जाम बारेमा विभिन्न भिडियोहरू मैले पहिला पनि बनाएको छु र तपाईँको इक्जाममा कस्तो प्रश्नपत्रहरू आउँछ यसको बारेमा पनि मैले पहिला पहिला धेरै भिडियो बनाएको छु। हेरिदिनु हुनको लागि पनि म सम्पूर्ण विद्यार्थी भाइ बहिनी साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको 21 गतेबाट नै परीक्षा हुन्छ, त्यही अनुसारले तपाईँहरू तयार भएर चाहिँ मजाले पढ्नुहोला, मजाले तपाईँहरूले चाहिँ इक्जाम दिनुहोला भन्न चाहन्छु। सम्पूर्णलाई best of luck, best of luck, best of luck भन्न चाहन्छु। भिडियो सक्दो सेयर गर्नुहोला। यस्तै रोचक एन्ड थप जानकारीको लागि हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। भिडियो सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजलाई यति नै। हस् त, नमस्ते।